म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ नि त।
कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
यो अपमानित मेरो नियमापत्ति छ।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई माने हाम्रो पनि नियमापत्ति छ, होइन, हाम्रो पनि नियमापत्ति छ।
तपाईहरूले उतातिर इङ्कित नगर्नुहोला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त यहाँ। त्यसैले त्यो उहाँले भनेर आउन नठडे ठड्याउँदा झन् यो विद्रोहको कुरा गरिन्छ।
यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्। धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु।
सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु।
अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो।
तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ।
गुणस्तरीय शिक्षा दिनका लागि सरोकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाफदेही हुनुपर्छ। त्यसैले जवाफदेहिता बिनाको सरोकारवाला हुनै सक्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
पाठ्यक्रमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै यी कुरामा चाहिँ कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो, होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई कहाँ मात्र खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ। आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन। यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन। किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्। धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो। त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफोर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो।
यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईवटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
हामीले गरेका निर्णयहरूका लागि वातावरण बनाउनको निम्ति केही समय चाहियो भनेर मान्य मन्जुले समय माग्नुभयो र त्यसअनुसार अगाडि बढेको हो। र अहिले आउँदाखेरि होइन त्यो 60-40 मात्रै लक भएको हो, अरू बाँकी प्रतिवेदन लक भएको बुझाइ त्यस्तो छैन। त्यो के हो सभापतिले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो प्रुफिङको बेलामा पनि, प्रतिवेदन बनाउने बेलामा पनि। तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो। त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्ना व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
यो अपमानित मेरो नियमापत्ति छ
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ होइन, हाम्रो पनि नियमापत्ति छ।
भने म पनि यहाँको म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने?
मैले मेरा कुरा पुरा गर्न दिनुस् मान्यज्यू, त्यसपछि अब व्हिप लगा हो कि होइन मलाई थाहा होला।
मेरो असहमति छ, मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गर्ने
मान्यज्यू, एकछिन
तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नुहोस्। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने, यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली कांग्रेस सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि मैले एक्सक्युज गरेँ मान्यज्यू।
मैले एउटा मेरो फरक मत रह्यो कुरा।
मान्यज्यू एकछिन सुन्नु न, मान्यज्यू लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ।
समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ, फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पऱ्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो म्यासेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुराको हामी कसरी सुनिश्चित हुन सक्छौँ, जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकौँ भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँहरू त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस्, अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ, अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराई बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षकको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षकको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने, समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
तपाईँहरूको पछाडि राखौँ भनेको थिएँ। जहिले पनि मन्त्रीजी समय मात्रै माग्ने, समयभित्र समस्या समाधान नहुने, यो कामले गर्दा पनि अलिकति अप्ठ्यारो मलाई पनि पर्यो। किन भन्दाखेरि मैले अस्ति क्लियर हुन्छ भनेपछि मात्रै बैठक बोलाउँछु है। तपाईँहरू सहमति यसमा जुन लक गरिएको छ, लकमा सहमति भयो कि भएन भन्दा भयो र बैठक बोला भन्नुभयो। अहिले जाने फेरि जाने, आज बिहान आइसकेपछि फेरि अर्को कुरा आयो। हिजो बेलुकासम्म आइदिए भए पनि म बैठक स्थगित गरिदिने होला थिएँ। त्यस कारणले यो बैठक पटक पटक जेठको 4 गतेबाट ट्याम माग्या छ, माग्या छ, माग्या छ। अब यो बैठक 5 दिन चलेर टुङ्गोमा पुगेको छ। 5वटा बैठकले यो जाने विधेयक टुङ्गोमा पुगेको छ। फेरि पनि आज एउटा सामान्य कुरा मिलेन भने पनि फेरि जाने अगाडि बढ्नुपर्ने कुरा भएको छ। त्यसैले मैले म अब सरकारका कुरा पनि मैले सुन्न पर्ने हुन्छ र त्यसो भए हुनाले धेरै ट्याम माग्ने कुराले पनि राम्रो गर्दैन भनेर मैले पहिल्यै भने। त्यसो भएको हुनाले यो विषयमा पनि मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ र अब के गर्ने यो निर्णय गर्ने अधिकार यो समिति सार्वभौम छ। यो मैले पटक पटक भनेको छु। यो समितिले जे निर्णय गर्छ सभापतिले त्यसलाई कुनै किसिमको बाधा अडचन हाल्न मिल्दैन। यो कुरा पनि मलाई थाहा छ। अब सरकारलाई पनि अब सरकारको असहमति भयो, सरकारले असहमति गर्यो भने पनि विधेयक अगाडि बढ्न अप्ठ्यारै पनि पर्ने पनि हुन्छ। तर सरकारसँग यो दम्ब नबनोस् कि पटक पटक पर सारेरै जाने सरकारले भनेको कुरा मान्न पर्छ भन्ने कुराको दम्ब नरहोस्। तर कुरा के हो भन्दा सरकारले भनेको कुरा समझदारी गरेर राख्ने कुरा हो। तर यसलाई पटक पटक जाने परसारा परसारा मात्रै भन्ने, कहिले सहमति भयो भन्ने यो प्रवृत्तिले मलाई दोधारमा पारिरहेछ। त्यसो भए हुनाले अहिले एउटा कुनै कुरा मिलेन, केही कुरा मिलेन। हिजो 60-40को मिलेको थिएन, आज बढुवाको कुरा मिलेन। जसले अहिले बढुवाको विषय गर्दैछन् ती मान्छेहरू फेरि पनि विगत जस्तो शक्तिको भरमा बढुवा हुने प्रवृत्ति जो बन्नेवाला छ र सिस्टम, हाम्रो उद्देश्य यो शिक्षा विधेयकलाई सिस्टमभित्र प्रवेश गराइसकेपछि कुनै किसिमको भोलि समस्या आउँदैन, शक्तिका भरमा कोही मान्छेले अन्यायमा पर्दैन र न्याय हुन्छ भन्ने विधि हाम्रो सहमति हो। अब यसलाई जाने यो विषयलाई अहिले पनि म समितिलाई के भन्छु भने सरकारले भनेन, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन त निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त। तपाईँहरूले उतातिर इङ्कित नगर्नुहोला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त यहाँ। त्यसैले त्यो उहाँले भनेर आउला नठडे ठड्याउँदा झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, निर्णय गर्ने अधिकार तपाईँहरूको। त्यसैले मैले यो आग्रह गरेँ, मैले आफ्नो कुरा राखेँ। मान्य दिपा शर्मालाई समय दिएँ।
तर अब यो विद्यालय शिक्षा विधेयक हामी अन्तिम चरणमा भइरहँदाखेरि मेरो आज आग्रह छ, समितिको बैठकमा मिले नमिलेका कुराहरूको छलफल यहीँ गर्दा सबैभन्दा पारदर्शी रूपले सबैका आफ्ना भनाइ राख्दै, चाहे त्यो सरकारको पक्षबाट, चाहे त्यो यो समितिमा रहेका हरेक मानिसहरूको तर्फबाट यी कुरा आउँदा यहीँ माझिएर बनेको कुराले नै कानुन थप बलियो र समृद्ध हुन्छ भन्ने मेरो बुझाइ छ। अब अनौपचारिक कुरा गर्नुपर्ने केही सरकारका कठिनाइका कुरा, केही समितिका केही बुँदाहरूमा केही रिजर्भेसनका कुरा भए पनि अनौपचारिक रूपमा छलफल परामर्श गरेर औपचारिक मिटिङमा सबै कुरा पारदर्शी ढङ्गले टुङ्ग्याएर जानुपर्ने विधेयक र कानुन बनाउने रुल हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले एउटा अचम्मको कुरा जोड जोडले अहिले होइन, यो विधेयक यो समितिमा आएदेखि कन्टिन्यू हामीले कुरा राखेका छौँ कि विद्यालय समग्रमा विद्यालय सुधारको कुरा, गुणस्तरीय शिक्षाको कुरा हामी त्यसैमा छौँ र कसैलाई पनि अन्याय नपर्ने हिसाबले हामीले विधेयक बनाउनुपर्छ। त्यसमा टेकेर विद्यालय शिक्षा सुधार हाम्रो कुरा हो भन्ने कुरा राखिरहने हामीले सुरुदेखि सबैले भन्दै आएका छौँ र मेरो कुरा पनि त्यही हो। अब यहाँ चाहिँ अचम्मको कुरा देखियो, स्टेक होल्डर आफूलाई मात्रै भनेर शक्तिशाली ठान्ने कुरा चाहिँ कसैले पनि नगर्दा हुन्छ। स्टेक होल्डर विद्यालय शिक्षामा धेरै हुनुहुन्छ, हामीले धेरैका लागि बोल्नुपर्छ, धेरैका लागि न्यायोचित कानुन बनाउनुपर्छ, सबैका लागि हो भन्ने कुरा हामी त जनप्रतिनिधि सबैले चाहिँ भरोसा गरेको सबैको थलो हो नि त। यो चाहिँ मिनी संसदका रूपमा लिएको यो समिति, संसदीय समिति सबैको अभिभावक बन्नुपर्छ नि त। स्टेक होल्डर कसलाई कहाँनिर कति अन्याय पर्छ, कसलाई कहाँनिर न्याय दिनुपर्छ हामीले भनेर त्यो सबै कुराको यति लामो प्रोसेस हामीले कतियौँ बैठक राख्यौँ। किन राख्यौँ त? सबैका लागि राखेको हो नि त। किन सुझाव लगेको हामीले? तल तलसम्म गएर प्रदेश प्रदेश पालिका प्रमुखसम्म चाहिँ प्रसम्म राखेर तल विवेचकको अध्यक्षसम्म राखेर हामीले तलसम्म गएर सुझाव लिनुको एउटै मकसद थियो, सबै स्टेक होल्डर भएको हुनाले सबैका कुरा सुन्नुपर्छ, सबैका कुराबाट राम्रो कुरा आएको कुरा हामीले चाहिँ ग्रहण गर्नुपर्छ। हाम्रो मकसद त यही थियो नि। त्यसैले हामी ती सबै प्रक्रिया पार गरेर उपसमितिले चाहिँ एउटा प्रतिवेदन हामी यो समितिमा ल्याएको छ। त्यो समिति उपसमितिले बनाएको प्रतिवेदनमाथि पनि हामीले आवश्यक केही थप कुराहरू थपेर त्यसलाई चाहिँ अझै थप बलियो सबैका लागि ठिक ढङ्गले यो विधेयक बनाउन हामी चाहिँ ठिक ढङ्गले अगाडि बढेको बेलामा आफूलाई चाहिँ एकदमै एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा समय हुन्छ, समय सीमा नाग्यो भने त्यो कुराले ठिक गर्दैन। सरकारसँग सम्झौता कतिपटक भए अनि अन्तिमचोटिको अहिलेको मन्त्रीज्यू हुँदाखेरि, मान्य मन्त्रीज्यू हुँदाखेरि अन्तिमचोटि 9 बुँदे सहमति गर्यो, शिक्षक महासङ्घले गर्यो। त्यो महासङ्घले गरेको कुरा अस्ति हाम्रो समितिकै बैठकमा मान्य मन्त्रीज्यूले जस्ताको तस्तै अहिले बजेट समेत ल्याएर त्यो कुराको सम्बोधन गरिसकेको कुरा पनि बताउनु भएको छ सरकारको तर्फबाट। भने पछाडि अब हामी फेरि यत्रो लामो सब कुरा सिद्ध्याएर आज पास गर्ने अन्तिम चरणमा आइपुग्दा स्टेक होल्डरहरूले आजै त हो नि हाम्रो अन्तिम, फेरि रोक्ने, एकचोटि कदम उठाउँ भन्ने कुरा हो त। यो कुरा नगर्नका लागि सुन्नुभएको होला, यो कुरा नगर्नका लागि आग्रह गर्न चाहन्छु। हामी सबै तपाईँहरूको पनि हो, हाम्रो पनि हो, मूलत विद्यार्थीको हो, सबैको चासो भएको हुनाले हामी सबै स्टेक होल्डर हो यो विद्यालय शिक्षाको। त्यसैले सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुनैपर्छ। माग मात्रै राखेर होइन, समाधान सहितको माग राख्नु पर्यो नि। त्यसैले फेरि अर्को कुरा, अस्तिसम्म एउटा कुरा, फेरि आज अर्को कुरा, फेरि भोलि त्यो कुरा टुङ्गेला फेरि अर्को कुरा। यो अस्ति नै माननीय पूर्व मन्त्री विद्या भट्टराईले पनि भन्नुभएको थियो, कतै यी मागहरू अगाडि सारिरहँदा एकदम मन्त्रीहरूलाई असफल बनाइरहने, समितिलाई असफल बनाइरहने यस्तो कुरामा नलाग्नका लागि म सम्बन्धित चाहिँ स्टेक होल्डरहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सम्मानित चाहिँ शिक्षकहरूको पनि नेता हो, त्यसमा पनि अझ मलाई त कतिसम्म दुःख लागेको छ, तपाईँहरूले आफूभित्र रहेका विद्यालय कर्मचारीहरूको बारेमा चाहिँ स्पष्ट हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ।
इसिडीका बारेमा अझै क्लियर हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ। अझै भौतिक पूर्वाधारमा यति कुरा भएन, यति गर्नुपर्छ है राज्यले, हिमालमा पहाडमा तराईमा यस्तो अवस्था छ विद्यार्थीहरू बस भनेको कुरा भए हामी खुसी हुन्थ्यौँ। विद्यार्थीले आज नेट इन्टरनेटको जमानामा चाहिँ त्यो एक्सेस पाइरहेका छैनन् भनेको भए खुसी हुन्थ्यौँ। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तपसिलका बुँदाहरू चाहिँ भएको भए विद्यालय शिक्षालाई थप गुणस्तरीय बनाउन सहज हुन्छ भनेको भए खुसी हुन्थ्यौँ। जम्मै कुरा सुन्नुपर्ने आफ्नै बढुवा सरुवा केस वृद्धि विकास सेवा सुविधा, त्यसका लागि त यो समिति उपसमितिले र समितिले व्यापक छलफल गरेर एकदमै आवश्यक कुरा हो। उहाँहरूको मनोबल उच्च बनाउनुपर्छ। शिक्षकको मनोबल उच्च नबनाइकन पठन पाठन चाहिँ सही ढङ्गले हुन सक्दैन भन्ने कुरा त आजको अन्तिम दिनमा होइन, सुरुका दिनदेखि हामीले भनिरहेछौँ त। सम्मानित पेसा बनाउनुपर्छ भनिरहेछौँ त, निजामती सरह सेवा सुविधाको व्यवस्था गर्नुपर्छ भनिरहेछौँ त। त्यसैले मेरो आग्रह छ, पटक पटक मन्त्रालय घेरेर समितिको अगाडिपट्टि गेटमा आएर घेरेर भन्नुहोला, भोट माग्ने बेला आउनु होला नि भन्नुहोला। यो विद्यालय शिक्षा विधेयक बनाइरहँदा त्यहाँ भोटको काउन्टिङ हुँदैन, तपाईँहरूसँगै जाने हो विद्यालय सुधारका लागि। त्यसैले आज अन्तिम दिन हो मान्य सभापतिज्यू, तपाईँले बैठक बोलाएको पनि त्यही ढङ्गले हो। एकजना दुईजना कसैले केही कुराको राख्नु भएको छ भने नि आफ्नो अभिमत जे छ, एउटा प्रक्रिया छ विधेयक पास हुने, सके हामी सर्वसम्मतले गर्छौँ, नभए प्रक्रियाको हिसाबले जान्छौँ, त्यो त छँदैछ। आफ्ना चाहिँ भनाइराख्ने कुरा अन्तिमसम्म सहमत असहमतको हुने कुरा छँदैछ। त्यसैले हामी आजै नै यो कुरा टुङ्ग्याएर जाउँ। उपसमितिको यो प्रतिवेदनमा त्यो कुरामा सरकारले पनि त्यो कुरा ग्रहण गर्छ, किनभने सरकारको मैले त सुनेको छु पटक पटक हामी भेट्दा पनि हरेक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले एउटै कुरा भन्नुभएको छ, छिटो विद्यालय शिक्षा ऐन चाहिँ सदनमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो, तपाईँहरू कहाँ अल्झिनु भएको छ भनिरहनु भएको छ। त्यसैले हामीले यो कुरालाई पनि सरकारको पनि मलाई लाग्छ यो अलि पर धकेल्ने नल्याउने के गर्ने भन्ने मनसाय पटक्कै छैन होला भन्ने बुझ्छु मैले। किन भन्दा पटक पटक एउटा चाहिँ सरकारको नेतृत्व गरेको चाहिँ मुलुकको नेतृत्व गरेको मान्छेले छिटो विद्यालय शिक्षा विधेयक तपाईँहरूको समितिमा छ टुङ्गाउनुहोस् भनिरहेको सन्दर्भ मैले यहाँ जोड्न खोजेँ। र अन्तिममा मान्य सभापतिज्यू, यो सार्वभौम समिति हो, छलफलका बुँदाहरू यहीँ छलफल गरौँ। यो बढुवाको के को के को कुरा भन्ने त अब बुँदामा त म जान चाहन्न, किन भन्दाखेरि आफैले 60 नम्बर दिन पाउने त्यस्तो प्रबन्ध त अचम्मको कुरा होइन। आफैले 60 नम्बर दिन पाउने शैक्षिक भने पछाडि अरू काम त कर्मचारी सरह भनेका छौँ, कर्मचारीले त कति 85 होइन नै 95 होइन त, 95 ल्याउनुपर्छ, यसमा त 90 छ नि त। त्यसैले यसलाई पनि जे प्रबन्ध गरिएको छ, जे टुङ्गाएका छौँ त्यसैमा टेकेर यो समितिले चाहिँ पास गरेर जाउँ। यसमा सरकारले पनि सहयोग गर्छ, सरकारले छिटो ल्याउने भनेको छ।
पर्छ भनेर भनिराख्दाखेरि हामीले विद्यालय शिक्षा विधेयकमा छलफल गर्दाखेरि वास्तवमा समितिमै राखेर हुँदैन, उपसमिति निर्माण गरेर उपसमितिले करिब करिब 45 दिन लगाएर घनीभूत ढङ्गले छलफल गरेर उपसमितिले एउटा प्रतिवेदन ल्याएर त्यसमध्ये पनि त्यो प्रतिवेदनमा पनि हामी टेकेर धेरै कुरोहरूमा छलफल गरेर अगाडि बढिसकेका थियौँ। अस्ति अन्तिम अन्तिम बेला हामीले यो विद्यालय शिक्षा विधेयक अन्तिम दिन टुङ्ग्याउने दिनमा अलिकति थोरै कुन मान्यजी के भन्नुभयो त्यो सरकारमा भने अब मन्त्रीजीले समय लिनुभयो, त्यो पनि हामी स्वार्थ वातावरणमा ल 5-7 दिनको समय चाहियो भने सरकारलाई दिनुपर्छ। मन्त्रीले समय दिँदा पनि हामीले समय दियौँ। अस्ति यो बैठक पुनः डाक्दाखेरि हामीलाई खबर गयो, खबर गर्दाखेरि टुङ्गिया छ कि छैन, सभापतिले म आफै फोन गरेँ, सभापतिजी टुङ्गिया छ भने बोलाउनुहोस्, नभए खालि बोलाएर खेर जाने समय नगर्नुहोस्, हामीलाई महत्त्वपूर्ण समय छ, तल पार्टीको काम पनि गर्नु छ, यो शिक्षा समितिमा चाहिँ यहाँ पनि काम गर्नु, सदनको काम पनि गर्नु छ, विकास निर्माण पनि हेर्नु छ, अब सरकार सबै ठाउँमा छ, त्यस कारणले यो समय खेर नजाओस् भनेर त्यसरी सभापतिजी बोलाउनु होला, होइन टुङ्गिसकेका छ तपाईँ आउनुहोस्। वास्तवमा मैले माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यो 5-7 दिनको समय सानो समय थिएन, यसरी फेरि पनि आज माननीय मन्त्रीजीले समयको गर्नुभयो, यसरी समय अब दिएर हुँदैन। वास्तवमा सबै अघि पनि हाम्रो दिपा मान्यजीले भन्नुभयो, प्रधानमन्त्रीजीको पटक पटक जुन बेला हाम्रो भेट हुन्छ, किन विद्यालय शिक्षा विधेयकमा तपाईँहरू ढिलाइ गरे हो, चाँडोभन्दा चाँडो ल्याउनुहोस्, के कमी कमजोरी छ त्यहाँ, किन टुङ्गिरहेको छैन, के कारण छ? प्रधानमन्त्रीसँग हामी बसेर छलफल पनि गर्दा भेट्दा पनि सबै पटक पटक यो कसरी समृद्ध नेपाल सुखी नेपाली हुन सक्छ? यसरी वास्तवमा एउटा विधेयकमा हामी अनावश्यक झन्झटले एउटा भर्खर निजामती कर्मचारी सङ्गठनको विधेयक आएछ, त्यहाँ कुन खेला फड्को छ अहिले समिति बन्ने कुरोहरू अगाडि सरिया छ। त्यसरी वास्तवमा त्यसरी खेलो फड्को गरेर वास्तवमा कुनै विधेयकलाई तोडमटोड गर्ने कामहरू हुँदैन। समितिको आफ्नो पनि सर्वाधिकार छ, समितिले ल्याउँछ। र म अहिले पनि माननीय मन्त्रीजीलाई भन्न चाहन्छु, अब पनि यो अब एउटा दुईटा सानो मसिनो विषयमा नजानुस्। समृद्ध नेपाल सुखी नेपालीको गर्नलाई वास्तवमा यो सरकारवाला सबै विद्यार्थीहरूको हितमा, शिक्षकको हितमा, कर्मचारीको हितमा, विद्यालयको हितमा सबै ख्याल गरिकन हामी यसै छैनौँ। यहाँ सबै दलका मान्यजीहरू हुनुहुन्छ, सबै सरकार वास्तवमा जनतासँग जोडिएका मान्यजीहरू हुनुहुन्छ, सबैको सरकारमा पटक पटक हामीले छलफल गऱ्यौँ। यहाँ केन्द्रमा बोलाएर महासङ्घसँग, विभिन्न सङ्घ सङ्गठनसँग, साथै प्रदेशमा गएर सबै सङ्घ सङ्गठनसँग, स्थानीय तहसँग, प्रदेशका सरकारहरूसँग छलफल गरेर प्रतिवेदनहरू ल्याएर हामी बृहत छलफल गरेर यो विद्यालय शिक्षा विधेयक समयमै टुङ्ग्याउनुपर्छ। टुङ्ग्याउनतिर गइरहेको बेलामा सामान्य अडचन लगाएर यसलाई अब विलम्ब गर्ने काम हुँदैन। म सभापतिजी आग्रह गर्न चाहन्छु, उपसमितिले ल्याएको प्रतिवेदनलाई टेकेर नै आज यो विधेयक टुङ्ग्याउनुपर्छ। अब अर्को विधेयक पनि हामी कहाँ आएर थन्किरहेछ। त्यसरी वास्तवमा यो समितिको र सरकारको काम दिइसकेपछि हामीले समयमै टुङ्ग्याउनुपर्छ। जेल झेल गरेर यसै महिनौ महिनौ लगाएर, वर्षौँ वर्षौँ लगाएर कामै गर्न नदिएर वास्तवमा सरकारले कानुन दिइसकेपछि त्यस 52 वर्ष भइसक्यो, एक वर्ष हामीले यहीँ लगाएका छौँ, 53 वर्षपछि यो कानुन जाँदैछ। त्यस कारणले हामी यसै होइन, सबै सरकारवालासँग बृहत छलफल गरेर यो कानुन ल्याइएको छ। यस कानुनलाई अब विलम्ब नगरौँ। म पुनः पनि माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, अब समय नलिनुहोस्। आज यो समितिमा पुनः मैले सभापतिजीले आज यसलाई पास गराएर अगाडि बढ्नुपर्छ। समिति टुङ्ग्याउँ, अर्को विषयमा हामी अर्को विधेयकहरू हामी कहाँ थन्किया छ त्यो विधेयकहरूमा अब हात हालेर अगाडि बढौँ। समयमा विधेयकहरू टुङ्ग्याउने कामतिर हामी अगाडि जाउँ, सरकारले दिएको बिजनेसमा हामी अगाडि बढौँ। यसरी नै यो सभापतिजीलाई आग्रह छ, आज यो टुङ्ग्नुपर्छ। हवस्, धन्यवाद।
त्यसैले हामीले आज जे आशा दिइरहेछौँ त्यसमा चाहिँ तुषारापात नगरौँ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। अब एउटा कुरा मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू, संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन, पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबाबको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी लक्षित समूह हो, विद्यालय शिक्षाको लक्षित समूह को हो? विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाबदेही हुनुपर्छ। त्यसैले जवाबदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। धन्यवाद।
पत्रकार मित्रहरू अभिवादन। आज वास्तवमा निकै दुःख लागेको छ। म अस्ति पनि हामीले पारित गर्ने भनेकै दिन एक दिनलाई लक गरौँ भनेर लक गऱ्यौँ र हामी विशेष कामले जिल्ला पनि गएका थियौँ र आज प्रतिवेदन पारित गर्ने भनेर जिल्लाको काम पनि छोडेर यहाँ मिटिङमा उपस्थित हुँदै गर्दा फेरि आज पनि यो प्रतिवेदन पारित नहुने भन्ने कुराले अत्यन्तै दुःख लागेको छ। र अब म शिक्षा समितिको सदस्य हुँ भन्ने कुरामा पनि अब लाज लाग्न थालिसकेको छ। बाहिर शिक्षा समितिले किन अझै विधेयक ल्याउन सकेन भन्ने खालका कुराहरू जिल्लामा जाँदा उठिरहेका छन्। हामी सबै सदस्यहरू प्रतिवेदन ल्याउन हामी हतार गरिरहेका छौँ, विधेयक पास गर्न हामी आतुर छौँ, तर किन यो प्रतिवेदन पास हुन सकिरहेको छैन, विधेयक किन पास भइरहेको छैन, त्यो अचम्म लाग्दो कुरा भइरहेको छ। आजसम्म हामीले 126वटा बैठक बसेछौँ। मलाई लाग्छ हामी 50 भन्दा बढी बैठक यही शिक्षा विधेयकमै छलफल गर्नका लागि बसेका छौँ। हामीले धेरै समय खर्च्यौँ, प्रदेशहरूमा गयौँ, सबै स्टेक होल्डरहरूलाई यहाँ बोलाएर हामीले उहाँहरूसँग आन्तरिक छलफल पनि गऱ्यौँ। मान्य सभापतिज्यू, हजुर आउनुभन्दा अगाडि हामीले यस्ता धेरै छलफलहरू गरिसकेका थियौँ, तर यति लामो छलफलपछि पनि अझै हामीले यो शिक्षा विधेयक ल्याउन नसक्दा यो हामीमै एउटा दुःख लाग्दो कुरा भइसकेको छ। र अस्ति मान्य छविलाल विश्वकर्माज्यू बोल्दाखेरि यो हामी सबै समितिको तर्फबाट यो कुराहरू लक भएको छ भनेर उहाँले लक गर्नुभएको थियो र अहिले पनि हाम्रो तर्फबाट यो प्रतिवेदन लक भइसकेको छ र अब यहाँ अरू कुराहरू आउने छैनन्। अस्ति 60-40का कुराहरू आए, अब फेरि आज बढुवाको कुरा आयो, फेरि भोलि सरुवाको कुरा नआउला भन्न सकिँदैन। विद्यार्थीहरूको बारेमा कसैले पनि कहिल्यै कुरा ल्याएको यहाँ देखिएन, सबै आफ्ना स्वार्थका लागि मात्रै, आफ्ना कुराहरू मात्रै यो विधेयकमा आइरहेका छन्। त्यसो भएको हुनाले आज यो कार्यसूचीमा पनि प्रतिवेदन पारित गर्ने भन्ने कार्यसूची आएको छ र आज कुनै पनि हालतमा यसलाई पारित गर्नुपर्छ। अब फेरि बारम्बार हामीलाई दुःख दिइ नराख्नुहोला सभापतिज्यू, धन्यवाद।
बढौँ भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यहाँ चाहिँ बिचबिचमा कुरा आए कि मन्त्रालयले तोके बमोजिमका चाहिँ यहाँ प्रस्ताव पनि आए। मैले भन्न चाहन्छु बमोजिम त बमोजिम, तर मन्त्रालयले तोके बमोजिम होइन, उपसमितिले टुङ्गो लगाए बमोजिम हामी बढुवाका कुरा जुन छ त्यसलाई चाहिँ जस्ताको तस्तै चाहिँ पारित गरेर जाउँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब हामीले यो चाहिँ विधेयकको सवालमा फेरि चाहिँ कहाँबाट एउटा विषय आउँछ, अर्कोबाट अर्को विषय आउँछ भनेर हामी अब चाहिँ त्यो एक एक गरी होइन, हामी अस्ति पनि लक गरिसकेका विषय हो। तसर्थ हामी अब चाहिँ मान्य सभापतिज्यूले अघि बैठकको प्रारम्भमै जुन ऊर्जाका साथ चाहिँ यहाँ बैठकको प्रारम्भ गर्नुभयो, त्यही ऊर्जाका साथ हामी चाहिँ आज चाहिँ यो के भन्छ यो छलफललाई हामी अन्त्य गरौँ, प्रतिवेदनलाई पारित गरौँ र अब चाहिँ केही नमिलेका प्राविधिक कुरालाई मात्रै हामी चाहिँ सामान्य चाहिँ यसलाई चाहिँ मिलाएर यसलाई अन्त्य गर्नेतिर लागौँ भन्ने चाहिँ म चाहन्छु। किनभने म यो आज चाहिँ विधेयकको अलिकति यो प्रतिवेदनमाथिको छलफलको अन्तिम अन्तिम चरण पनि भएको हुनाले मलाई के लाग्छ भने जति पनि उपसमितिले टुङ्गाएका विषयहरू छन् ती वास्तवमा एकदमै चाहिँ न्यायिक हिसाबले आएका छन्, चाहे बढुवाका कुरा हुन् चाहे सरुवाका कुरा हुन्। यहाँ चाहिँ कस्तो देखिरहेछ भने पछिल्लो समयमा मान्य सभापतिज्यू नभनी नहुने जस्तो देख्यो। समितिका चाहिँ कोही एक दुईजना चाहिँ मान्य सदस्यज्यूहरू असाध्यै शिक्षकका पक्ष ल्याए जस्तो, हामी चाहिँ असाध्यै शिक्षकका विरोधी नै भए जस्तो त्यस्तो खालको भाष्य यहाँ तयार हुन खोजिएको छ। म यसमा चाहिँ सचेत रहनुको निम्ति, यसमा चाहिँ यो भरममा नपर्नको निम्ति पनि म अपिल गर्न चाहन्छु कि वास्तवमा हामी शिक्षा समितिका सबै सदस्यहरू र उपसमितिका संयोजक लगायत सम्पूर्ण त्यो उपसमितिमा भएका सदस्यहरूले शिक्षकका सवाललाई पनि उत्तिकै गम्भीर रूपमा समावेश गरिएको छ। विद्यार्थीका कुरा, अभिभावकका कुरा, विवेचकका कुरा, शिक्षामा चाहिँ सरोकार राख्ने सबै पक्ष र आम नेपाली जनतालाई चाहिँ हित हुने गरी चाहिँ जति सक्यो राम्रो बनाउने हिसाबले वास्तवमा यो उपसमितिले चाहिँ यो प्रतिवेदन टुङ्गाएको थियो, आफ्नो अत्यन्तै मेहनत गरेको थियो। तसर्थ अन्तिम अवसरमा म उपसमितिका संयोजक लगायत सबै चाहिँ मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने मुक्त कण्ठले प्रशंसा गर्न योग्य चाहिँ उहाँहरूले छलफल गर्नुभएको छ, मेहनत गर्नुभएको छ। तसर्थ अब यसलाई चाहिँ धेरै नबढाएर हामी आजै यो प्रतिवेदनलाई चाहिँ पारित गर्नेतर्फ लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मान्य सभापतिज्यू, म एउटा थोरै मात्रै प्राविधिक विषय हाम्रो उसमा चाहिँ अलिकति छुट्न गयो कि भन्ने मलाई लागेको छ। उपसमितिले चाहिँ निर्णय गरेको विषयमा थोरै मात्रै प्राविधिक विषय 2075 चैत मसान्तसम्म चाहिँ नियुक्त भएका शिक्षकहरूको अस्थायी अवधि जोडेर पेन्सन सुविधा दिने भन्ने जुन एउटा सवाल थियो, त्यो सवालमा चाहिँ अहिले मलाई दाङ जिल्लाबाट हाम्रा शिक्षक साथीहरूले चाहिँ फोन पनि गर्नुभएको छ, म्यासेज पनि गर्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने शिक्षक सेवा आयोगले चाहिँ 2075 सालमै लिएको देशव्यापी चाहिँ जुन एउटा चाहिँ विज्ञापन थियो, त्यो विज्ञापनमा चाहिँ उहाँहरू चाहिँ लिखित मौखिक रूपमा सबै प्रक्रियाको हिसाबले सहभागी हुनुभयो, तर चाहिँ प्राविधिक हिसाबले सबै देशभरि चाहिँ चैत 2075को चैत मसान्तमै नियुक्ति भयो, तर दाङ जिल्लामा चाहिँ 2076 1 वैशाखको 13 गते मात्रै उहाँहरू नियुक्त हुनुभयो, जसका कारण हामीले चाहिँ उपसमितिमा व्यवस्था गरे अनुसारको उहाँहरू चाहिँ उहाँहरूको अस्थायी अवधि जोडेर त्यो पेन्सन सुविधा उहाँहरूले पाउने कुरा यसमा छुट्न गएको छ। तसर्थ त्यसमा हामी चाहिँ शिक्षक सेवा आयोगले 2075 असार मसान्तभन्दा पनि 2075मा चाहिँ शिक्षक सेवा आयोगले लिएको परीक्षामा सहभागी भई उत्तीर्ण भएका शिक्षकहरूको सेवा अवधि गणना गर्ने कुरा पनि यसमा चाहिँ प्राविधिक रूपमा सच्याइयोस् भन्ने कुरा चाहिँ म निवेदन गर्दछु। धन्यवाद।
विद्यालय एक नर्सको बारेमा के छ भनेर पनि मन्त्रालयसँग हामीले चाहिँ जानकारी माग गऱ्यौँ। विद्यालय व्यवस्थापन महासङ्घको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। यो चाहिँ 75 सालको चाहिँ परीक्षामा पास भएका शिक्षकहरूको सेवा अवधि थप्ने बारेमा पनि हामीले त्यहाँ चाहिँ थप परामर्श गऱ्यौँ। यो राष्ट्रिय परीक्षा बोर्डमा पनि महासङ्घको प्रतिनिधित्व हुनुपर्ने भन्ने डिमान्ड छ, त्यसको बारेमा पनि थोरै हामीले छलफल गऱ्यौँ। यो शिक्षक हस्तान्तरण हो कि व्यवस्थापन हो कि भन्ने विषयमा पनि थोरै हामीले छलफल गरेको विषय पनि यो विषयमा थोरै हामीले छलफल गऱ्यौँ। द्वन्द्व पीडित शिक्षकहरू छुट्नुहुन्न है भन्ने विषयमा पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। यो कर्मचारीको हकमा तोके बमोजिम गर्नुपर्छ, त्यो गर्दा राम्रो हुन्छ भन्ने सुझाव आएको, त्यो विषय हामीले छलफल गरेका थियौँ। अर्को चाहिँ यो अस्थायी अध्यापन अनुमति पत्र पाएका चाहिँ को छुटेको छ, कार्यरत छ तर स्थायी लिएको छैन, के गर्ने भन्ने विषय हामीले थोरै परामर्श समितिको बैठकमा हामीले छलफल गरेका थियौँ। यो निजी शिक्षक कर्मचारीको बारेमा पनि हामीले छलफल गऱ्यौँ, त्यो हामीले टुङ्ग्याएकै विषय पनि हो। त्यसपछि यो महासङ्घको पदाधिकारीले चाहिँ काज पाउने कि नपाउने भन्ने विषयमा पनि थियो, 4जना छ 2जनासम्म गर्ने होला भन्ने पनि कुरा भएको थियो। त्यसपछि यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ 90 अङ्क छ, यसलाई कम गर्ने भन्ने थियो। सभापतिकोमा प्रस्ताव आएको 85, मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको 80। यो नेर नेर हामीले छलफल गरेको विषय म जानकारी गराउन चाहन्छु। त्यसपछि कतिपय कुरा चाहिँ यो भाषा मिलाउने कुरामा चाहिँ कानुनको साथीहरू र मन्त्रालयका साथीहरूले मिलाउने भन्ने विषयमा कुरा आएको। अब यो चाहिँ बढुवाको बारेमा चाहिँ तोके बमोजिम हुन्छ हुनुपर्छ भन्ने विषयमा चाहिँ माननीय श्यामजीले यो तोके बमोजिम गर्ने कुरा उहाँले गरिरहनु भएको छ। त्यो कुराको बारेमा चाहिँ मन्त्रीज्यूले यो विषयमा चाहिँ आवधिक बढुवाको बारेमा चाहिँ अलिक गम्भीर कुरा हुन्छ, त्यस कारण प्रधान मिनिस्टरसँग पनि एकपल्ट सल्लाह गर्नुपर्छ भन्ने विषय मन्त्रीज्यूले पछिल्लो पटक निकाल्नुभयो। यो विषयमा यो जानकारी नभएकोले गर्दाखेरि अलिक अलिक भाँडिएको जस्तो भयो क्या। यो सबैको चिन्ता चाहिँ विधेयक आओस् भन्ने नै हो। सरकार पनि मन्त्री आउनुभएको छ, अब सबै साथीहरू लाग्नु भएकै छ, कानुन मन्त्रालय लागेको छ, हामी पनि लागेका छौँ, सबैजना चाहिँ चिन्तित छौँ र चासोको साथ यो विषयलाई चाहिँ सबैले चाहिँ देशले हेरिरहेको अवस्था छ। यो शिक्षा विधेयक आउँछ कि आउँदैन भन्ने चिन्ता चासो बढ्नु स्वाभाविक पनि हो। र यहाँ अहिले अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ यो महासङ्घ चाहिँ एउटा स्टेक होल्डर हो, उनको बढी प्रभावमा पऱ्यो कि भन्ने खालको पनि अनुभूति हामीले गरेको पनि मैले अब विचार व्यक्त गरेकै छौँ। यो शिक्षा विधेयक अलग्गै र शिक्षक विधेयक अलग्गै बनाउनुपर्छ भन्ने कुरा पनि छलफलमा नभएको होइन, तर अहिले हामी छुट्याएर लान सक्ने अवस्थामा पनि हामी छैनौँ, झन् दलदलमा फस्ने अवस्था देखिन्छ। त्यसकारण यो सबै कुराहरूको बारेमा जानकारीका बावजुद यही प्रस्ताव चाहिँ सभापतिजीबाट आउँदा बेटर हुन्थ्यो, तर अलिकति हामी ग्याप भयौँ, थोरै अपडेट हुनुहुन्छ कि सभापति भने सभापतिले सुन्नु भएन। तर पनि मान्य सदस्यले उठाएको कुरा चाहिँ चिन्ता चाहिँ आफैमा एउटा कुरा के भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब सरकारले नै समय मागिसकेपछि कति समय चाहिने हो त्यो सरकारले भन्नु पर्यो। अब म केही चाहिँ प्रधानमन्त्रीसँग परामर्श गरेर अरू राम्रो हुने गरी काम गर्छु भनेर मन्त्रीजीले भन्दै गर्दाखेरि अब हामीले चाहिँ विगतमा समय दिँदै आएको, अब यो हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो अब लास्टमा आएर टाइमै पाउँदैनस् भन्ने कुरामा राम्रो देखिएन। त्यसकारण मेरो आग्रह छ यो तोके बमोजिम गर्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ यो चाहिँ त्रिभुवन विश्वविद्यालयमा पनि यो घटना घटिसकेको अवस्था पनि छ। त्यो विषयमा चाहिँ मुख्य स्टेक होल्डरले किन त्यो कुरा चाहिँ डिमान्ड गरिरहेछ त्यो उहाँहरूले जान्ने कुरा हो। तर त्रिभुवन विश्वविद्यालयमा त त्यो अदालतले त्यसलाई त खारेज गर्यो नि त, त्यो नजिर भनेकै छ, त्यही नजिरको पछाडि लाग्नुपर्ने के हो त्यो विषयमा चाहिँ अब सरकारले पनि थप त्यसलाई चाहिँ स्टडी गर्नु होला। र अर्को चाहिँ 60-40को जुन कुरा थियो, अब सरकारले त्यतिखेर 75-25को एग्रिमेन्ट गर्ने अनि विधेयक चाहिँ 50-50को ल्याउने, यही चाहिँ यो समस्या थियो कि त्यतिखेर। त्यसकारण अघि सुमन मानेजीले भनेको कुरा चाहिँ हामीले त्यो सम्झौताको बारेमा के भयो त, कहाँनिर चाहिँ यो के अरे विधेयकमा समेट्ने हो, किन सम्झौता गरेको त, विधेयकमा किन तल चाहिँ अङ्क ल्याएको त भनेर हामीले पटक पटक चाहिँ के अरे एकदम गरमा गरमी बहस हामीले गरिसकेको विषय थियो। र त्यसलाई पनि सरकार पनि धेरै स्ट्यान्डमा नलियो, अलि लचिलो बन्नु पऱ्यो र आन्दोलन गर्ने चाहिँ शक्तिलाई पनि केही त एड्रेस गर्नु पऱ्यो भनेर हामीले 60-40 भनेर बिचको चाहिँ बाटो हामीले अवलम्बन गरेर चाहिँ हामीले यो निकास यो हुनसक्छ है भनेर महासङ्घका साथीहरूलाई त मैले प्रश्न भने 60-40 भन्दा माथि हुँदैन, राम्रो पनि हुँदैन, तोके बमोजिम यो पनि हुँदैन, पछि चाहिँ धोका हुन्छ, जति पाउँछ दुःख गरेको साथीले पाउन त, तर यो विषयमा 60-40 नै हुन्छ है साथी भनेर मैले प्रश्न बनाएको थियो। अब पछि मन्त्रीज्यूसँग पनि सहमति भएको थियो, पछि फेरि त्यसलाई तोके बमोजिम भनेर फेरि बटारियो। त अन्ततोगत्वा 3-4 दिन पछाडि 60-40 ओके भन्ने कुरा चाहिँ अब मन्त्रीज्यूले भनिसकेपछि त्यो कुरालाई हामीले चाहिँ सही निर्णय गराएर छौँ उपसमितिले भन्ने कुरा अहिले चाहिँ त्यो कुरा चाहिँ क्लियर भयो नि त। त्यसकारण कतिपय हाम्रो निर्णयहरू चाहिँ सबै बाहिर गएको छैनन्, कतिपय हामीले निर्णय गर्दा गर्दा हामीले पनि कन्फ्युज हुन्छ नि, तर त्यही दफामा बसेर पढेपछि हामीले चाहिँ निर्णय गरेको चाहिँ ठिकै रहेछ भन्ने पनि लाग्छ। तर एउटा एउटा बुँदामा गर्दाखेरि हामीले पनि कन्फ्युज भइरहेको हुन्छ कि हामी त कन्टिन्यू यसैमा लाग्दा लाग्दै पनि कन्फ्युज भएको देखिन्छ। तर अब एउटा विषय ठ्याक्कै सुनेपछि त कहाँ हुन्छ, तर्क वितर्क आउँछ नि। तर पनि मेरो आग्रह के भन्दाखेरि सरकारले यसलाई चाहिँ नि अब जसरी 60-40मा सहमति गराउनु भयो, यो बढुवाको बारेमा पनि अब यो विषयमा खास गरी कानुनले चाहिँ मिल्ने नमिल्ने विषय र हामीले हिजो चाहिँ उपसमितिले के भनेर त्यति लामो छलफल गरेर चाहिँ कुन स्पिरिटमा चाहिँ के अरे हामीले चाहिँ निर्णय गरे हो र अहिले चाहिँ नयाँ प्रस्ताव भएको जुन विषय छ त्यो विषय चाहिँ कहाँनिर चाहिँ के अरे गाँठो पऱ्यो त, त्यो गाँठो कसरी फुक्छ त, त्यो विषयमा चाहिँ मन्त्रालयले पनि चाहिँ वर्क गर्नु, थोरै वर्क गरेर अब कानुनले पनि अलिकति वर्क गरेर नमिलेको भाषाहरूलाई मात्रै टुङ्ग्याएर यसलाई चाहिँ अन्तिम रूप दिएर आजबाट प्रतिवेदन लेख्न सभापतिज्यू प्रतिवेदन चाहिँ लेखन काम चाहिँ थाल्ने गरी चाहिँ यसलाई चाहिँ कति लामो समय चाहिन्छ मलाई लाग्छ। अब भोलि टुङ्ग्याउँदा आउँछ भन्छु म। अब मन्त्रीजीलाई कति टाइम छ मन्त्रीजीले भन्नु होला। अब चाहिँ यो विषय चाहिँ अब अन्तिम चरणमा छौँ, यति चासोको साथ हेरिएको विषय छ। हामी जिल्ला जाँदाखेरि चाहिँ यो चाँडै सक्नुपर्ने किन रोकिरहेको भनेर सबैले चाहिँ के अरे चासोको साथ हेरेको अवस्था छ। यसलाई जस्तो विद्यार्थीहरूको हकहितको बारेमा हामीले कुरा गरेन भन्ने पनि छैन। विद्यार्थीहरूको हकहितको निमित्त शिक्षकहरूको योग्यताको मापदण्ड यहाँ हुनुपर्छ भनेर हामीले भनेका छौँ। इसिडीको पनि हामीले योग्यता तोकेका छौँ, किनभने योग्यता पुगेको टिचरहरूले पढाउँदाखेरि यसै पनि अलि चाहिँ क्वालिटी एजुकेसनमा अलिकति मिट गर्छ, एउटा वातावरण बन्छ भनेर चाहिँ चिन्तित भएर यो समितिले काम गरेकै अवस्था पनि छ। त्यसकारण अब यो विद्यार्थीहरूको बारेमा चिन्तै छैन, यो अन्य स्टेक होल्डरको बारेमा हामीले चासो राखेनौँ, सरकारै राखेनौँ भन्ने विषय होइन। थुप्रै स्टेक होल्डरसँग हामीले छलफल गरेर चाहिँ उपसमिति त्यो नतिजामा पुगेको कुरा पनि जग जाहेर सबैलाई छँदैछ। त्यसकारण यो विषय चाहिँ अब सभापतिलाई अर्को बैठकमा चाहिँ त्यहाँ भइरहेका गतिविधिहरू के के भयो त त्यो विषयमा मान्य सदस्यहरूको जानकारीको लागि पहिले सभापतिले राखेर त्यसपछि प्रस्ताव चाहिँ मन्त्रालयको तर्फबाट आउँदा बेटर हुन्छ भन्ने लाग्छ। त्यसो भयो भने यहाँ कन्फ्युजन हुन जस्तो लाग्छ। अघि चाहिँ अब मान्य श्यामजीले चाहिँ श्याम घिमिरेजीले चाहिँ प्रस्ताव गरेपछि फेरि चाहिँ त्यहाँ अलिकति अड भएको जस्तो अब त्यस्तो भयो नि त, फेरि सचेतकज्यू भनेर सम्बोधन गरिसकेपछि फेरि त्यसले पनि अब यो एक खालको प्रोसेसमा अलिकति क्वेसन त उठ्ने नै भयो। तर त्यसलाई पनि अन्यथा नलिकन यसलाई सकारात्मक सदस्य पनि हो, तर सदस्यको हैसियतमा बोलाउनु पऱ्यो भन्ने कुरा सदस्य साथीले राखेको कुरा चाहिँ मेरो यसमा समर्थनै छ है। पद जोसुकैको होला जहाँ छ नि त, पार्टीको आन्तरिक रूपमा चाहिँ हाम्रो प्रमुख सचेतक हो, उहाँले पार्टीभित्र रुलिङ गरेर आफ्नो ठाउँमा छ, तर समितिमा सदस्यको हैसियतले उहाँलाई चाहिँ भूमिका दिने कुरामा पनि हामीले चाहिँ अब अलिकति चाहिँ कहिले कहिले चाहिँ रड्किन्छ नि त, त्यो नरड्किन अब अर्को बैठकमा चाहिँ मिलाएर सभापतिले चाहिँ के अरे यो निकास दिने कुरामा अगाडि बढ्नुहुनेछ मलाई लाग्छ। यति हामीले अघि चाहिँ परामर्श समितिको बैठकमा छलफल गर्दाखेरि खास गरी मान्य छबिलाजीले धेरै भत्किने गरी चाहिँ छलफल नगरौँ, यो उहाँले चिन्ता जो व्यक्त गर्नुपर्छ, हाम्रो चिन्ता पनि त्यहाँनिर छ। बढी चलायौँ भने लहर तान्दा पहरो भत्किन्छ भन्छ नि, यही हुने अवस्था आयो भने त विधेयक आउँदैन नि त, अनि रातो पिरो हुनुपर्ने, अनि चाहिँ के अरे यो कसैले कसैको लागि गरेको जस्तो होइन नि त, सिङ्गो देशको लागि र जनताको लागि र सिङ्गो चाहिँ हाम्रो नानीहरूको भविष्यको लागि हामीले छलफल गरेको विषयलाई चाहिँ हामीले चाहिँ के अरे हृदयङ्गम गरेका छौँ। त्यसकारण मैले मात्रै गरेँ भन्ने गर्व कसैले नगरे हुन्छ, हामी सबैले सामूहिक रूपमा चाहिँ के अरे हाम्रो प्रयास छ। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक चाहिँ के अरे सबैले लिनुपर्छ भन्ने मेरो भन्नु छ। त्यसकारण अब मन्त्रीजीले नै टाइम मागिसकेपछि कति टाइम जाने हो, एकदम सर्ट टाइम गरेर चाहिँ यसलाई टुङ्ग्याएर हाँसी खुसी गर्न रातो पिरो नभइकन कमसेकम यो विधेयक चाहिँ पारित गरेर चाहिँ के अरे पार्लियामेन्टमा पठाउन सकियोस्, त्यो मेरो सुझाव छ। धन्यवाद।
अन्तहीन बैठकको आवश्यकता छैन।
मैले माननीय सभापति ध्यान आकर्षण गरेँ। अब यहाँ के राख्ने कुरा होइन, त्यसो भएको हुँदाखेरि अब तिनवटा मात्रै प्रोसेस छ। एउटा यो अध्यादेश के यो चाहिँ फिर्ता लिएर माननीय मन्त्रीजी हुनुहुन्छ, सरकारले फिर्ता लिएर कानुन ल्याउने बाटो होइन। दोस्रो बाटो भनेको जहाँ जे विषय अल्झेको छ सहमति जुटाउने बाटो हो। सहमति जुटाउनु निम्ति बिहान पनि हामीले धेरै सहयोग गरेका छौँ। यो दल उदल भन्ने केही छैन, सरकारवालासित पनि हामीले कन्भिन्स गर्ने प्रयत्न गरेका छौँ। माननीय मन्त्रीजीले त्यो पनि बुझ्दा हुन्छ, धेरै हिसाबले आएको छ। अब बिहान पनि वार्ता भएको छ सरकारवालासँग, कहाँ अल्झेको चिज बुझ्नै सकिएन। त्यसो भएको हुँदाखेरि अब अर्को बैठक माननीय सभापतिज्यू जे विषयमा अल्झेर चाहिँ विषय छ त्यसको फाइनल गरेर मात्रै बोलाउनु होला। माननीय मन्त्रीजीले चाहिँ फाइनल गरेर आउनुहोस्। फेरि पनि अनुरोध छ, मन्त्रीजीले फाइनल गरेर आउनुहोस् सरकारको तर्फबाट होइन। त्यसपछि बल्ल चाहिँ त्यहाँ टेबल भएका विषयहरूमा हामीले के गर्ने हो गरौँला। सरकारको स्वामित्व नभइकन यो अगाडि बढ्दैन। सरकारको स्वामित्व चाहिँ माननीय मन्त्रीले ग्रहण गर्नुपर्छ। जे जे विषयमा अल्झेको त्यो त्यो विषयमा कि त चाहिँ सरकारले उठाएका कुरामा सहमति हो मन्त्रालय भने वार्ता गरेको छ, सहमति भनेर आउनु पर्यो। कन्फ्युजनमा ल्याएर हालिदिने, त्यसपछि गएर बिहानै बैठक बेलुकी बैठक यस्तो चाहिँ नगरौँ। अब सभापतिलाई पनि अप्ठ्यारो होला, हामीले भन्ने तपाईँलाई नै हो। त्यसो भएको हुँदाखेरि यो टुङ्गो लगाएर मात्रै, विषयको टुङ्गो लगाएर मात्रै सरकारले टुङ्गो लगाओस्, टुङ्गो लगाएर मात्रै बैठक बोलाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
गर्दा पनि यो मन्त्रीज्यूले पटक पटक समय माग गर्नुभएको छ। यो लगाएर सायद 3 पटक उहाँले टाइम माग्नुभयो, तर यो भएन सभापतिज्यू, तर यो भएन। त्यसैले हामीहरू सबैको चाहना छ कि यो विद्यालय विधेयक छिटो टुङ्गोमा जाओस् भनेर। अनि कहिले 60% 60 र 40को विवाद हुन्छ, कहिले सरुवा बटुवाको विवाद हुन्छ। यसरी त भएन, हाम्रो देश त यसरी कहिल्यै अगाडि बढ्दैन सभापतिज्यू। त्यसैले अब कतिपटक टाइम दिने, हामीहरू त यो लागिरहेछ कि अब देउसी भैलो जस्तै लागिरहेछ कि खेल्ने अनि जाने भनेर। त्यसैले अब यो यस्तो गरेपछि त हाम्रो देश कहिले अगाडि बढ्दैन, हाम्रो देशमा त कहिले विकास हुँदैन। त्यसैले अब छिटोभन्दा छिटो सबै मानिसहरूको माग छ कि यो उपसमितिबाट आएको प्रतिवेदन मै सहमतिमा गएर अगाडि बढोस् भनेर सबै मानिसहरूको चाहना छ र माग छ। र त्यसैले सभापतिज्यू, अब धेरै मानिसहरूले कुरा राखिसक्नु भएको छ अनि यो आज नै यो प्रतिवेदन टुङ्गोमा लाग्नुपर्छ भनेर मेरो पनि चाहना छ र अब चाहिँ टाइम थप्नु राम्रो हुँदैन भने धन्यवाद।
प्रस्ताव आउनुको साथ मान्य मन्त्रीज्यू फेरि पनि समय चाहियो भनेर जुन प्रस्ताव राख्दै हुनुहुन्छ, यो फेरि पनि विषयलाई अगाडि बढाउने भन्दा पनि हाम्रो विधेयकलाई पास गर्ने अगाडि बढाउने भन्दा पनि अब फेरि पनि अरू नै धन्दाहरू अरू नै षड्यन्त्रहरू भइराखेको फेरि पनि मलाई अनुभूति भइराखेको विषय मैले यहाँ राख्न चाहेँ। मान्य मन्त्रीज्यूले रोस्टमबाट, संसदको रोस्टमबाट भनिरहनु भएको थियो, म 24 घन्टा चाहिँ समितिलाई समय दिएर छिटोभन्दा छिटो निर्धारित समयभित्र विधेयक ल्याउँछु भनेर चाहिँ राख्नुभएको थियो। र यहाँ आउँदै गर्दाखेरि त्यसपछिका बैठकहरूमा जति बैठकहरू बसिराखेका छन् फेरि पनि कहिले स्थगित र कहिले समयको माग नै भइराखेको छ। यो समय किन माग गरिएको छ यो विषय मैले बुझ्न सकिनँ, त्यसकारण पनि मैले यहाँ समय मागेको छु। के को लागि समय जो तपाईँहरूले यो बिचमा 4 दिन 5 दिन तपाईँहरूले लिनुभयो, 60-40 मिलाएर ल्यायौँ भन्नुभयो, 60-40 त मिलिसकेको थियो त। उपसमितिको प्रतिवेदनमा 60-40 आएर समितिका सबैजनाले यसमा चाहिँ सहमति जनाइसकेपछि तपाईँहरूले कसरी यसलाई चाहिँ मिलाएर ल्यायौँ भनेर भन्न मिल्छ यहाँ? त्यो त मिलिसकेकै विषय हो। र अब के के विषय तपाईँहरूले अगाडि बढाउन खोज्दै हुनुहुन्छ त्यो विषय त समितिमा क्लियर आउनु पर्यो नि त, त्यो पनि आएको छैन प्रस्ताव। यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको प्रमुख सचेतक भनेर भनिरहनु भएको छ, फेरि सँगसँगै मान्य सभापतिज्यूले यहाँ हाम्रो समितिले चिन्ने भनेको त तपाईँहरूले परामर्श समिति भनेर एउटा बनाउनु भएको छ। परामर्श समितिका केही विषयहरू भए त्यो अनुसारले राख्नुपर्ने होला, होइन भने मान्य सदस्यहरूले आफ्नो अधिकार प्रयोग गर्ने होला। यहाँ कुनै दलको प्रमुख सचेतक आदि इत्यादि भनेर त त्यो ढङ्गले चाहिँ यहाँ प्रस्तुत भएर विषय अगाडि बढ्छ जस्तो मलाई लाग्दैन र त्यो अधिकार पनि हुन्छ जस्तो लाग्दैन। त्यसैले सबै यो समितिमा आइसकेपछि सबै यो समितिका सदस्यहरू नै हो र हामीले परामर्श समिति दलका केही मान्यज्यूहरूलाई हामीले अधिकार दिएर परामर्श समितिमा राखेका छौँ। परामर्श समितिमा भएका छलफलहरूको स्पिड चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। परामर्श समितिका सदस्यहरू भनेर केही चाहिँ तपाईँहरूले भन्न सक्नुहोला मान्य सभापतिज्यू, तर यहाँ दलमा आफ्ना आफ्ना भूमिकाहरू होलान्, आफ्ना आफ्ना जिम्मेवारीहरू हुन्छन्, आफ्ना कार्यविभाजनहरू हुन्छन्, तर त्यो दलको विषयलाई यहाँ समितिमा ल्याएर चाहिँ यो ढङ्गले राख्ने कुरा चाहिँ त्यो चाहिँ मान्य हुँदैन। र जहाँसम्म शिक्षक महासङ्घका विषयहरू छन् ती विषयहरूमा त हामीले गम्भीरतापूर्वक राखिराखेका छौँ, सुरुदेखि नै राखिराखेका छौँ। त्यो आधारमा चाहिँ उपसमितिमा छलफल भएका विषयहरू र केही अझ बाँकी रहेका विषयहरूका बारेमा पनि हामी समितिमा छलफल गर्न त खुला नै छौँ, हामीले नै राखेका छौँ केही विषयहरू छुटेका छन् भनेर। त्यसैले अहिले यो प्रारम्भिक बाल विकास शिक्षिकाहरूका सन्दर्भमा के भइराखेको छ त? हामीले त समितिमा नटुङ्गेको विषयहरू यो पनि थियो। द्वन्द्वपीडित शिक्षकको विषयमा चाहिँ जो मन्त्री परिषदको निर्णय 2078 फागुन 16 को मन्त्री परिषदले गरेको निर्णय र त्यसमा केही शिक्षकहरू अदालतमा गएपछि एक खालको सेवा सुविधा पाइराखेको स्थिति र एउटै निर्णयबाट आएका शिक्षकहरूका सन्दर्भमा अब उहाँहरूले चाहँदाखेरि स्वैच्छिक अवकाश लिँदाखेरि पाउने सेवा सुविधाका विषयहरू र उहाँहरूले यो बिचमा पनि चाहिँ अब त्यहाँ बाहिरिनु पर्दाखेरि उहाँहरूले त्यो पाउने अधिकारका विषयहरूमा अलिक क्लियर ढङ्गले चाहिँ छलफल गरौँ राखौँ भन्ने विषयहरू पनि केही द्वन्द्वपीडित शिक्षकहरूका विषयहरूमा पनि हामीले उठाएका थियौँ। त्यो पाटोमा पनि समितिमा छलफल गरौँ भन्ने विषयहरू थिए। केही विषयहरू छन् यहाँ छलफल गर्नुपर्ने विषयहरू, त्यस कारणले गर्दाखेरि ती विषयहरूमा छलफल गरेर समितिमा एउटा धारणा बनाएर अगाडि बढ्ने कुरामा चाहिँ अगाडि जाँदा पो हामीले उपसमितिका प्रतिवेदनका कुराहरू र अरू विषयहरूमा जसरी प्रारम्भिक बाल विकासकै कुरामा पनि अब हामीले यहाँ एउटामा कार्यक्रम भनेर ल्यायौँ, त्यो विषयहरू पनि मिलाउने भन्ने कुराहरू छलफल चलिराखेका थिए। यी केही मिलाउनु पर्ने विषयहरू छन्, तर अब यहाँ चाहिँ फेरि अब समय चाहियो, अन्त चाहियो भन्ने कुराले चाहिँ जाँदाखेरि हामी यो चाहिँ विधेयकलाई अगाडि बढाउने नियत चाहिँ देखिँदैन। त्यसैले विषयवस्तुमा जाउँ, नटुङ्गेका विषयवस्तु यही समितिमा छलफल गरौँ, यही समितिमा छलफल गरेर बाँकी विषयहरू टुङ्ग्याउने ढङ्गले अगाडि बढौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र समितिभन्दा बाहिर गएर दायाँ र बायाँ समय मात्र चाहिन्छ भन्ने, तर तपाईँहरूले विषय क्लियर नल्याउने कुराले चाहिँ यो विषय चाहिँ अगाडि बढ्दैन, विधेयक अगाडि बढ्ने सम्भावना देखिएन। त्यसैले विधेयकलाई चाहिँ अगाडि बढाउने गरेर यहाँ चाहिँ नटुङ्गिएका विषयहरूमा छलफल गरेर यही समितिमा छलफल गरौँ भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।